जीवनको अन्त है, अन्त्येष्टि भए तापनि म आर्यघाटमा मेरो हुने छैन, मेरो सिद्धार्थ नगरपालिकाको डन्डा खोलामै मेरो अन्त्येष्टि हुनेछ भन्ने मैले चाहिँ होइन आफ्नो भनाइ पनि राख्ने गरेको छु। त्यसकारण अब आम हाम्रा पार्टीका नेताहरूलाई साक्षी राख्दै पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने हाम्रो यहाँको जति पनि स्थानीय समस्याहरू छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको पूर्ण सञ्चालन होस्, यहाँको आइसिपी र सेजको पूर्ण सञ्चालन होस्, चाहे त्यो हाम्रो यो शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार सिद्धार्थनगर, जहाँ विश्वभरिका होइन अब थुप्रै अब बौद्ध मार्गीहरूको एउटा श्रद्धाको केन्द्र पनि हो। यो सिद्धार्थ नगरपालिका यो हाम्रो क्षेत्रमा 3 भएर लुम्बिनी जाने गर्छ। त्यसकारण उहाँको बसाइलाई लम्बाउनको लागि, उहाँलाई यो लुम्बिनीमा आकर्षित गर्नको लागि पनि भोलिका दिनमा मैले पहल गर्नेछु। यो रूपन्देही क्षेत्रमा 3 अब औद्योगिक र उद्योगको पनि एउटा चाहिँ भनौँ केन्द्रको रूपमा छ। रूपन्देही क्षेत्र नम्बर 3 खालि केवल तपाईँको रूपन्देहीको मात्र नभएर लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण गन्तव्य पनि हो। यहाँको स्वास्थ्य होइन, हाम्रो के भन्छ शिक्षा, उद्यमशीलता, रोजगारको विकासमा पनि मैले काम गर्नेछु। अहिले कोभिडको महामारीपछि यहाँको निजी क्षेत्रको मनोबल गिरेको छ, ब्याङ्कमा पैसाहरू थुप्रेको छ, यहाँको उद्योगिक व्यवसायले लगानी गर्ने वातावरण बनेको छैन। यसको लागि पनि नीति नियमलाई कसरी हामीले चाहिँ संशोधन गरेर उद्योग मैत्री नीति नियम कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले निजी क्षेत्रसँग नेपाली काँग्रेस पार्टीको उम्मेदवारको रूपमा म सहकार्य गरेर अगाडि बढ्नेछु। आम किसानहरूको जुन समस्याहरू छ, हाम्रो मलखादको समस्या छ, उन्नत बीउ बिजनको समस्या छ, सिँचाइको समस्या छ, उनीहरूले उत्पादन गरेका वस्तुहरू बजारमा होइन यो बिचौलिया बिना पुर्याउन सकेको छैन। त्यसकारण बिचौलियाको सहायता बिना पनि हाम्रो किसान र हाम्रो चाहिँ उपभोक्ताको बिचमा एउटा प्रत्यक्ष रूपमा एउटा जोड्न कसरी सकिन्छ, त्यसको लागत लाभ चाहिँ बचत चाहिँ आम किसानले कसरी उठाउन सकिन्छ भन्ने नीतिमा पनि मैले काम गर्नेछु। र पछिल्लो समय यो भनेको एउटा उद्यमशीलता रोजगारीको एउटा केन्द्रको रूपमा पनि विकास भइरहेको छ। यहाँका उद्योग व्यवसायहरू जुन अहिले पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन, विगतका दिनमा पूर्ण रूपमा 24 घन्टा चलेका उद्योगहरू आज करिब करिब यो लागतलाई बचाउनका लागि मात्र उद्योग बाँच्ने बाँच्ने अनि चल्ने चल्ने र के भन्छ बुड्ने अवस्थामा छ। त्यसकारण त्यो उद्योगहरूको पूर्ण क्षमतामा उसलाई चलाएर होइन उद्योग व्यवसायको मनोबललाई वृद्धि गरेर उद्यमशीलतालाई अगाडि बढाएर रोजगारीको अवसरहरू पनि यहीँ सृजना गर्ने वातावरणको लागि पनि म लाग्नेछु, जसले यो यहाँका युवाहरूलाई भोलिका दिनमा स्वदेशमै बसेर म जस्ता युवाहरू जस्तै होइन आफ्नो परिश्रमले यहाँ चाहिँ भनौँ सम्भावना खोजीमा रूपान्तरण गर्ने अवसर पाउनेछ भन्ने मैले आशा लिएको छु। र सुशील गुरुङले 2061 सालमा त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा मास्टर डिग्रीको सर्टिफिकेट लिएको छ र मेरो परिवारसँग म जोडिसकेपछि मैले वास्तवमा सिद्धार्थ नगरपालिकाभन्दा स्वदेशका अन्य ठाउँहरू वा विदेशको कुनै पनि भूमिमा मैले विकल्पको रूपमा मैले जीवनयापन सोचेन। म यही माटोमा यहीँको समस्याहरूसँग जुझ्दै लड्दै भिड्दै आएको छु र नेपाली काङ्ग्रेसको एउटा पार्टीको क्षेत्रीय सभापतिको रूपमा उम्मेदवारको रूपमा पनि मेरो स्पष्ट धारणा छ। मलाई यो कसैलाई ठग्न लुट्न कसैलाई मलाई भनौँ न दुःख दिने मेरो आनी बानी पनि छैन। मेरो परिवारको एउटा चाहिँ मेरो बाबा आमाले जुन मलाई सङ्घर्षले हुर्कायो हाम्रो परिवारलाई, त्यसले गर्दा पनि मलाई यो कुनै पनि किसिमको आर्थिक प्रलोभनमा या कुनै पनि किसिमको नराम्रो होइन महत्त्वाकांक्षा मैले पालेको छैन। सानो परिवार छ मेरो, सानो परिवार होइन, मेरो श्रीमतीको परिश्रम मेरो आफ्नो परिश्रमले चलिरहेको छ। एकदमै पारदर्शी मेरो परिवार छ होइन, किनभने नेताको एउटा पारदर्शी जीवनशैली पनि अहिले लोकतन्त्रको महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। त्यसकारण आम पत्रकार साथीहरू मार्फत मेरो जीवनशैलीलाई पनि तपाईँको दिन भोलिका दिनमा मैले राजनीतिसँग जोडेर अगाडि बढ्नेछु। म यो समाज, यहाँका मतदाता, यहाँको किन्छ भन्ने कुरामा म लागिरहेको छु। र म सुशील गुरुङ यो क्षेत्रको होइन, क्षेत्र नम्बर 3 को होइन, म एउटा स्थानीय एउटा रैथाने व्यक्ति पनि हो। मैले आफूलाई एउटा अर्ग्यानिक उम्मेदवारको रूपमा प्रस्तुत गरिरहेको छु। यो यस अर्थमा पनि कि सुशील गुरुङ सिद्धार्थ नगरपालिका होइन, म यहाँ जन्मियो, यहीँ हुर्कियो र जीवनको एउटा अहिलेको क्षणमा पनि म तपाईँहरूको साथमा यहीँ छु। मेरो एउटा सानो परिवार छ है, मेरो एउटा घर, सानो घर, मेरो श्रीमती, मेरो आमा, मेरो छोरी सबै सिद्धार्थ नगरपालिकामै हामी बसोबास गर्छौँ। र मेरो परिवारका हामी 6 जना सदस्यहरू पनि मलाई लाग्छ यो सिद्धार्थ नगरपालिकामै अवस्थित छ, यो तपाईँलाई जानकारी भएको कुरा हो। त्यसकारण हाम्रो परिवार एउटा सानो होइन सामान्य परिवार भए तापनि विगत लामो समयबाट हामी सिद्धार्थ नगरपालिका रूपन्देही क्षेत्र नम्बर 3 मै हामी अवस्थित छौँ। यो कुरा किन मैले भनिरहेको छु भन्दा फागुन 21 गतेको निर्वाचनको परिणाम पश्चात पनि सुशील गुरुङ तपाईँहरूको साथमा रहनेछ। भोलिका दिनमा तपाईँहरूको समस्या, पीडा, मर्का यहाँ आम मतदाता, आम जनताहरूको माझमा नै हामी रहनेछौँ है। हामीले त्यसभन्दा अन्य विकल्प हामीले सोचेका छैनौँ। र सुशील गुरुङले करिब करिब यसभन्दा अगाडि पनि 14-15वटा सङ्घ संस्थाहरू मैले नेतृत्व गर्ने अवसर पाएँ। मलाई लाग्छ यो मेरो जीवनमा होइन, मेरो यो पितृकुलहरूको आशीर्वादले गर्दा पनि यो मेरो लागि चाहिँ एउटा गौरवान्वित क्षण पनि हो। जब मैले यो क्षेत्रमा करिब करिब सहकारीदेखि लिएर शिक्षा, स्वास्थ्य होइन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मैले दोस्रो काल चलाउने मौका पाएँ। यसै गरी अब रेड क्रस रूपन्देही, ब्लड ब्याङ्कदेखि लिएर होइन स्वतन्त्र विद्यार्थी युनियन, पार्टीका विभिन्न पोर्टफोलियोहरूमा मैले काम गर्ने मौका पाएँ।
र विगतमा मैले कमाएका मेरो अनुभव परिपक्वतालाई यो क्षेत्रमा 3 को परिणाम होइन मेरो पक्षमा पार्टीको पक्षमा आएको खण्डमा ती सम्पूर्ण अनुभवहरूलाई यो राजनीतिक गतिविधिको रूपमा भन्दा पनि समाजसेवाको रूपमा आफ्नो धारणालाई आफ्नो कर्मलाई म अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र मैले त भन्ने गर्ने गरेको छु, सुशील गुरुङको भोलिका दिनमा होइन अब यो के नेपाली काङ्ग्रेसमा करिब करिब मैले 32 वर्ष विद्यार्थी राजनीतिबाट युवा राजनीति हुँदै है यो पार्टीको राजनीतिमा बिताएको छु। विभिन्न कालखण्डमा विभिन्न पदहरूमा म बसेको छु। अहिले पनि म अहिले पनि बाँकी उम्मेदवारको हकमा है अरू उम्मेदवारको रूपमा मात्र हुनुहुन्छ, म पार्टीको क्षेत्रीय सभापतिको रूपमा पनि काम गरिरहेको छु। त्यसकारण पार्टी सङ्गठनप्रति पनि मेरो दायित्व कर्तव्य बोध को साथमा अगाडि बढिरहेको पनि तपाईँहरूलाई चाहिँ आफ्नो धारणा राख्न चाहन्छु। र नेपाली काङ्ग्रेसको एउटा चाहिँ सिपाहीको रूपमा मैले तपाईँलाई भन्नुपर्दा सुशील गुरुङ एउटा यस्तो पात्र हो, करिब करिब 32 वर्षबाट यही पार्टीमा समर्पित भएर लागेको छ कि म अवसरको लागि आफ्नो व्यक्तिगत लाभको लागि विभिन्न पार्टीहरू आजसम्म मैले छाड्ने काम पनि गरेको छैन, त्यस्ता किसिमको विकल्पहरू म लागेको पनि छैन। र मेरो जीवनको बाँकी मेरो जीवन पनि म यो नेपाली काङ्ग्रेसमै समर्पित भएर अगाडि बढ्नेछु। किनभने नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रको पर्यायवाची हो र यो देशमा सबै पार्टीहरू सुन्दर छन्, सबै पार्टीको घोषणापत्र, विधान, कार्यदेशहरू सबै राम्रो छ। समस्या नेतृत्वमा छ होइन, व्यक्तिमा छ, नेतामा छ है, नेताको कार्यान्वयन शैली र आनी बानीमा छ। त्यसकारण यो रूपन्देही क्षेत्रमा 3ले भोलिका दिनमा एउटा असल नेता, एउटा सक्षम नेता होइन, तपाईँहरूको माझमा भिजेका नेता, तपाईँहरूको परिवारको सदस्यको रूपमा भएका नेतृत्वलाई छान्नुहुनेछ भन्ने विश्वास पनि म तपाईँहरूको माझबाट राख्न चाहन्छु। किनभने हामी बोल्नमा भन्दा पनि काममा विश्वास गर्छौँ। व्यक्तिगत रूपमा मेरो आनी बानी पनि कम बोल्ने नै छ है, म धेरै बोल्न चाहिँ म चाहँदैन। र अहिलेको यो पत्रकार भेटघाट कार्यक्रम वास्तवमा नेपाली काङ्ग्रेस भनेको यो देशको होइन लोकतन्त्रको पर्यायवाची पनि हो। हामी विधिको शासनमा हामी विश्वास गर्छौँ। त्यति मात्र नभएर हामी यो चाहिँ स्वतन्त्र पत्रकारिता होइन, प्रेसको होइन सम्मानमा होइन लामो समयदेखि एउटा लडिरहेको पार्टी पनि हो। त्यसकारण प्रेस जगतसँग, सञ्चारकर्मीहरूसँग हाम्रो अनायासित सम्बन्ध छ। प्रेसलाई परेका प्रत्येक पीडा, समस्या, दुःख, कष्टमा व्यक्तिगत रूपमा मेरो उम्मेदवारी भएर मात्र होइन कि नेपाली काङ्ग्रेसको पार्टीको धारणा चाहिँ मलाई यो देशमा वास्तवमा स्पष्ट छ। प्रेसप्रति हाम्रो सम्मान छ। जबसम्म प्रेस चाहिँ स्वतन्त्र रूपमा बाँच्न सक्दैन, यो देशको लोकतन्त्र स्थापित हुन सक्दैन भन्ने मान्यता अनुरूप हामी अगाडि बढिरहेका छौँ। त्यो पनि म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र अहिलेको यो प्रतिनिधि सभा निर्वाचनको अभियानमा अहिले रूपन्देही क्षेत्रमा 3 को म उम्मेदवारीको रूपमा तपाईँहरूको माझमा आएको छु। अब धेरै कुराहरू होइन यो अहिले निर्वाचनको एजेन्डाको रूपमा केन्द्रीय कार्य समितिले नै भिजन 10 भनेर आफ्नो प्रतिज्ञा पत्र मार्फत धेरै कुराहरू स्पष्ट बनाइसकेको छ। नेपाली काङ्ग्रेसले करिब करिब 10 वर्षको कार्यदेश होइन, नेपाली काङ्ग्रेस भोलि यो सरकारमा, यो पार्लियामेन्टमा बहुमतको साथ होइन आउन सकेको खण्डमा हाम्रो सोच, दृष्टिकोण र हाम्रो बाटो के हुनेछ भन्ने एउटा कार्ययोजना होइन तपाईँहरूको माझमा प्रस्तुत गरिसकेको छ।